अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीच चर्किएको राजनीतिक झगडाले नेकपा माओवादी केन्द्रभित्र हलचल मचिएको छ। प्रचण्ड र प्रभाकरको झगडा पार्टीको आन्तरिक बैठकमा मात्र होइन, सार्वजनिक मञ्चदेखि सामाजिक सञ्जालमा समेत छताछुल्ल भएको छ।
जनवाद छैन, मात्रै केन्द्रीयता छ, आदेश छ, चाकडी छ, निरङ्कुशता छ। र त्यो कुराले गर्दाखेरि आज पार्टीभित्र स्वतन्त्रताको कुरा, स्वतन्त्र संसार निर्माण गर्ने कुरा, पार्टीलाई एउटा सबैमा ऊर्जा थप्ने कुरा, सबैका सुझावहरू लिएर अगाडि बढ्ने कुरातिर हामी अगाडि बढिरहेका छैनौँ। एउटा एकमनावादी, एउटा रोगले ग्रस्त भएको कम्युनिस्ट पार्टी छ र आज।
कसैलाई पनि मैले पार्टीबाट निकालेको चाहिँ छैन। तर कतिपय साथीहरूलाई लाग्छ ननिकालेर के गर्ने, बस्ने ठाउँै नदिएपछि के गर्ने भन्ने लाग्छ होला। त्यो पनि सत्य होइन। मैले पर्याप्त छलफलको वातावरण दिने गरेको छु। अहिले पनि केही साथीहरूले लत्त भनेर अलिअलि सिँगौरी खेल्न पाए हुन्थ्यो जस्तो गर्नुभएको छ। उहाँहरूलाई म प्रशस्त सिँगौरी खेल्न दिएको छु।
प्रचण्ड र जनार्दनको झगडाको असर अहिले सिङ्गो पार्टी पंक्तिमा पर्ने त होइन भन्ने भय बढेको छ। यसको सुरुवात उपमहासचिव वर्षमान पुन र नेता सुदन किराँतीले गरेका छन्। पार्टीभित्र चुलिएको अन्तर्द्वन्द्वको झल्को दिने गरी किराँतीले गत आइतबार बिहानै प्रश्न गर्नेहरूलाई पार्टी विभाजनको आरोप लगाउने प्रवृत्तिको विरुद्ध सशक्त वैचारिक प्रतिवाद गरौं भनेका छन्। यस्तै उपमहासचिव शर्माले अध्यक्षमाथि भ्रष्टाचारी र निरङ्कुश भएको संकेत गरेपछि नेतृत्वमाथि संगीन आरोप लगाएको भन्दै कारबाहीको माग उठेको छ। फलत पार्टीको आउँदो स्थायी समिति बैठकमा हिसाब किताब खोज्ने तयारी संस्थापन समूहको छ। अध्यक्ष प्रचण्डको बचाउमा सतीसाल बनेका उपमहासचिव वर्षमान पुनले पार्टीभित्र आन्तरिक जनवादको राम्रो अभ्यास भएको जिकिर गर्दै नेतृत्वलाई कमजोर बनाउने प्रवृत्ति स्वीकार्य नहुने स्पष्ट पारेका छन्।
पार्टी रूपान्तरण हुँदैछ, जनताले विश्वास गर्दै राम्रो हुँदा त कमसेकम नेतृत्व राम्रो भन्न सक्नुपर्छ। नेतृत्वले जस्तोसुकै राम्रो काम गर्दा जनतामा जान, जनताले स्वीकार गर्दा पनि व्यक्तिगत आरोप लान्छना जस्तो लिडरसिपलाई कमजोर गर्ने जस्तो जो प्रवृत्ति छ त्यो चाहिँ स्वीकार्य हुँदैन। त्यसबारेमा हामी स्थायी समिति बोलाएको छ, त्यहाँ हामी छलफल गर्छौँ।
गत वर्ष विशेष महाधिवेशनको माग गरेका जनार्दनलाई प्रचण्डले नेताहरूको व्यवस्थापन गर्दै जसोतसो थामथुम गर्न सफल भएका थिए। इतर भेला चलाउनेदेखि नेतृत्वसँग पौठे जोडी खेल्न उत्रिएका जनार्दनसँग प्रचण्ड सशङ्कित छन्। यस्तै पार्टीका शीर्ष नेतृत्वलाई 84को चुनावमा नबोक्ने रणनीतिसहित नेत्र विक्रम चन्द विप्लव, नेकपा एकीकृत समाजवादीका घनश्याम भूषालहरूसँग जनार्दनको उठबसले प्रचण्डलाई दबावमा पारेको छ। यही बेला प्रचण्ड प्रवृत्तिको विरोध गर्दै आएका शर्माले मंगलबार सामाजिक सञ्जाल मार्फत पार्टी पुनर्गठनको माग गरेका छन्। पार्टी फुटको हल्ला माथिल्लो तहबाटै चलाइएको खण्डन गर्दै विशेष महाधिवेशन प्रस्ताव गरेको बताउने शर्माले कार्यकर्तालाई सम्हालिन र अध्ययन गर्न आह्वान गर्न भ्याएका छन्। आखिर जनार्दनले चाहेको के हो, नेतृत्व कि अरू केही? विशेष महाधिवेशनको ताकेता गरिरहेका जनार्दनले नेतृत्व हत्याउने ल्याकत राख्छन्।
पुनर्संरचना भएको राज्य व्यवस्था, राज्य र पुनर्संरचना नभएका, पुनर्गठन नभएका राजनीतिक दलहरूको बिचको अन्तर्विरोध छ। त्यसकारण हिजो पनि परिवर्तनको नेतृत्व सबभन्दा अग्रिम ठाउँमा अग्रभागमा बसेर हामीले नै गरेका हौँ। अहिले राजनीतिक दलहरूको पुनर्संरचना भन्नुहोस् या पुनर्गठन भन्नुहोस्, त्यसको नेतृत्व, त्यसको लिड पनि हामी नै गर्छौँ।
सत्ताच्युत भएपछि संगठन निर्माणमा ध्यान दिनुको सट्टा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गर्नेदेखि माधव कुमार नेपालसँग तोम शरणम गरेपछि प्रचण्डले माओवादीभित्रको नैराश्यता चिर्न सकेका छैनन्। सदनमा केही सांसदहरूले जसोतसो प्रमुख प्रतिपक्षी दलको लात छोपे पनि समग्रमा पार्टीको उपस्थिति कमजोर बनिरहेको छ। पार्टीभित्रका पदाधिकारीहरू सायद भूमिका नपाएकै कारण निष्क्रिय प्राय देखिन्छन्। फलत पार्टीभित्र विद्रोहको विस्फोटको खतरा बढ्दै गएको छ। यद्यपि पार्टीभित्रको अन्तरसङ्घर्षमा एउटालाई तह लगाउन अर्को नेता च्यापेर सन्तुलन कायम गर्ने प्रचण्डको प्रवृत्ति पुरानै हो। विगतमा बाबुराम भट्टराईलाई तह लगाउन मोहन वैद्य र मोहन वैद्यलाई तह लगाउन भट्टराईलाई प्रयोग गरेका थिए। यसअघि महासचिवको पदमा जनार्दन र वर्षमानको लडाईँलाई मत्थर पार्न देव गुरुङलाई महासचिव बनाएर थन्को लगाएका प्रचण्डले आफू पछिको उत्तराधिकारीको बहसमा पूर्व राष्ट्रपति नन्दबहादुर पुनलाई पार्टीमा भित्र्याउन भ्याइसकेका छन्।
अहिले उनी जनार्दनलाई काउन्टर दिन कृष्णबहादुर महरालाई सक्रिय गराउनेदेखि माधव कुमार नेपाल र विप्लवसम्मलाई माओवादीमा समाहित गर्न कसिएका छन्। शक्ति सन्तुलन मिलाउनकै लागि उनले एकताको कार्ड फालेको विश्लेषण भइरहेको छ। यद्यपि सुरुवातदेखि नै पार्टी एकता जोगाउन प्रचण्ड असफल छन् र माओवादी विभाजित हुने क्रम रोकिएको छैन। तर प्रचण्डसँग छुटिएर गएकाहरूले पनि खासै प्रगति गर्न सकेका छैनन्, बरु अहिले प्रचण्डसँगै विलीन हुने कसरतमा छन्। यस्तो अवस्थामा यो विवाद केवल दुई नेता बीचको शक्ति सङ्घर्ष मात्र होइन, यो माओवादी केन्द्रको वैचारिक स्खलन र अस्तित्वको सङ्कटको प्रतिबिम्ब हो। एकातिर अध्यक्ष प्रचण्ड आफ्नो विरासत र नियन्त्रण जोगाउन पुरानै सन्तुलनको खेलमा छन् भने अर्कोतिर जनार्दन शर्माको विद्रोहले नेतृत्वको एकछत्र राजलाई खुला चुनौती दिएको छ। चाहे यो सङ्घर्ष फुटमा टुङ्गियोस् वा असहज सम्झौतामा, यसले के स्पष्ट पार्छ भने माओवादी केन्द्र आज आफ्नै इतिहासको भारीले थिचिएको र भविष्यप्रति दिशाहीन बनेको छ। त्यसैले यो लडाईँको परिणामले प्रचण्ड र जनार्दनको मात्र होइन, नेपालको माओवादी आन्दोलनको बाँकी रहेको अंशको भविष्य समेत निर्धारण गर्ने देखिन्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।